छ WCC एउटा नयाँ गेम प्लेमा। आजको म्याच हुन्छ अस्ट्रेलिया भर्सेस पाकिस्तान। हेरौँ अस्ट्रेलियाले जित्छ कि पाकिस्तानले जित्छ। हामीहरू भन्छौँ अस्ट्रेलिया। हामीहरू भन्यौँ भने अस्ट्रेलिया, हामीहरू अस्ट्रेलिया सब म्याचमा भन्छौँ। हामीहरू अस्ट्रेलिया एउटा म्याचमा मात्र भन्दैनौँ। त्यो म्याच जुन म्याचमा चाहिँ अस्ट्रेलिया भर्सेस इन्डिया हुन्छ हो त्यो म्याचमा भन्दैनौँ। अरू सब म्याचमा हामीहरू अस्ट्रेलिया नै भन्छौँ। हेरौँ अब कुन टिम जित्छ। मैले युट्युबहरूमा हेरेको थिएँ कि यता अस्ट्रेलिया एउटा रियल क्रिकेटमा अनि साँच्चै के ग्राउन्डमा चाहिँ एउटा राम्रो टिम हो, त्यसैले यहाँ पनि तिनीहरूले राम्रो टिम नै बनाएको छ अरे। त्यसले अस्ट्रेलियाको यो लिग जित्ने चान्सेस धेरै हुन्छ। हामीहरू फर्स्ट हो तिलकलाई दिउँ। स्ट्यान्डिङमा कम छ यिनको, 15% छ, त्यसले अलिकति डिसएपोइन्टिङ छ हामीहरूको लागि। यही होइन, फिल्डिङ नम्बर 1 होइन, 6 ठिक छ। अलिकति स्विङ हानौँ भने मिलेन। अब वाइट चाहिँ नजाने, वाइट गएको छैन किनकि ब्याट्सम्यानले हानेका थिए। र यो पारस आज ईश्वर रहेछ। हामीले अझै डर हिजोको जस्तै नै न्युजिल्यान्ड भर्सेस बङ्गलादेशमा कि पारस छन् विकेट किपर। डाइरेक्ट हिट तर फाइदा छैन, तर डाइरेक्टमा हुन्छ के भन्दा के हो कि ब्याट्सम्यानहरू 2 रन लिन डराउँछन्, त्यसले हामीहरू आउट नहुने बेलामा डाइरेक्ट हिटकै ट्राई हान्छौँ। यसपालि हानेका थियौँ किनकि ठिक टाइममा हान्नुपर्छ, यसले यसपालि अलि भएको छैन। म भन्नु भने मैले यसै ल्याएको कि झुक्केर नि मेरो ओभर थ्रो भइदियो भने, थ्रो भइदियो भने यिनीहरू त्यति रन मात्र भएको छन् जति विकेट किपरसम्म पुगिन्जेलसम्म आउँथ्यो ओभर थ्रोमा। अनि चाहिँ भनेपछि त त्यो पछाडि गएकोमा यिनीहरू भाग्दैनन्। चौका कि चौका गयो भने मात्र चौकाको मात्र रन आउन सक्छ। त्यसैले मैले यो फिल्डिङ राखेको कि ओभर थ्रोमा नि रन नजाओस् भनेर। छक्का बाबर आजमको र होइन फखर जमानको र टिमको पहिलो छक्का र म्याचको नि इनिङ्सको सबको फर्स्ट सिक्स, तर यो लिगको छैन, यो लिगको बाहेक सबको फर्स्ट सिक्स। यहाँ मलाई एउटा कुरा नराम्रो हुन्छ फिल्डिङमा के कि यो 30 यार्डको बाहिर मात्र हो र यस्तो डाइरेक्ट हिटको हामीले किन आउने, 30 यार्डको भित्र कि 30 यार्डमा भएको बेलामा आउन्न हो, त्यो 30 यार्डमा भएको बेलामा आउँथ्यो भने बल्ल अलिकति चान्स हुन्थ्यो रनआउटको, त्यता त चान्सै हुन्न नि। लेट जम्प, ढिलो जम्प हानेका छन्, त्यसैले बिग्रेको छ। फेरि त्यस्तै डेलिभरी छ तर लाइन लेन्थ अलिकति फरक, तर हो त्यो नि फरक कि 2 रन। यसपालि सब सेम हो, जम्मा डेलिभरी छुट्टै। यो यसपालि हामीले आउट स्विङ हानेको थियौँ, क्याचको चान्स छ, भएको छैन। डाइरेक्ट हिट 1 रन मात्र आउँछ, 2को लागि भागेका छन्। रनआउटको चान्स पुगे। मैले फर्स्ट टाइम रनआउटको चान्स भनेको। यसपालि अलिकति स्विङ हुन्छ अनि चाहिँ लाइन लेन्थ नै फरक हो, तर एउटा पर्फेक्ट टाइमिङले नि भन्छ गुडको नि यति छिटो जान्न, यति छिटो पर्फेक्टको मात्र जान्छ। न इन स्विङ्गिङ हान्छौँ यताबाट।
हेरौँ कुन टिमले जित्छ हैन। यो पनि हिजोको म्याच जस्तै नै त्यही म्याच हो जुन टिमले चाहिँ आफ्नो फर्स्ट म्याच जितेका थिए। हिजो नि न्युजिल्यान्ड भर्सेस साउथ अफ्रिकामा दुईटै टिमले आफ्नो फर्स्ट म्याच जितेका थिए। भोलिको म्याच म अहिले भनिदिन्छु कि लास्टमा नजाओस् भनेर टाइम। भोलिको म्याच हुन्छ इङ्ल्यान्ड भर्सेस इन्डिया। मेरो भन्छु इन्डिया, आज नि इन्डिया नै भन्छौँ, ए भोलि नि इन्डिया नै भन्छौँ। हेरौँ भोलि कस्तो खेल्छ इन्डियाले। डाइरेक्ट हिट यसपालि त ठुलै चान्स छ। यो फेरि बचेका छन्। यो एउटा मात्र यस्तो म्याच लाग्यो जता कि डाइरेक्ट हिटले नि आउट हुन सक्छ, न त यो म्याच बाहेक मलाई कुनै नि म्याचमा लागेन कि डाइरेक्ट हिटले आउट हुन सक्छ। क्याचको नि चान्स छ, सिक्सको नि चान्स छ, सिक्स क्याचको नि चान्स थियो, सिक्सको नि चान्स थियो, तर नो बल। स्यामको यो ओभर ठुलो गयो। त्यसो माथि नो बलमा त एक रन नै ठुलो लाउँछ यार। नो बलमा एक रन नै ठुलो लाउँछ, यिनीहरूले 2 रन लिएका छन्। भन्न 3 ओभरमा 36 कि 36 भन्दा कम, तर 36 भन्दा कम त हुँदैन, 36 नै हुन्न, 36 भन्दा धेरै नै हुन्छ। किनकि यो 6 40 बनायो 2.4मा, ए सरी 2.3मा। तिखो बाउन्सर, फिल्डर छन्, त्यसले हामीलाई डर छैन। गणेश थियो होला, होइन गणेश थिएन, छोडिदिउँ अब। को थियो? रोकेका छन् दिनेशले। भयो। मैले आफ्नो पर्सनल कुरामा यस्तो गर्छु, अफ गर्छु त्यसैले। र यो in swinging Sam, nice fielding. Rujil आएका छन्, हेरौँ रुजिलले काट्छन्। यसपालि उहाँले राम्रै खेलेका छन्। यो म्याच पाकिस्तानले आफ्नो दोस्रो म्याच जित्न सक्छ कि? एउटा कुरा त छ कि एउटा टिमले आफ्नो साउथ अफ्रिका जस्तै दुई म्याच लगातार जित्छ, किनकि दुइटै विनिङ टिमको म्याच हो। त्यसैले हेरौँ कुन टिमले जित्छ। र भोलिको म्याच चाहिँ दुइटै लुजिङ टिमको बिचमा हुन्छ कि दुइटै लुजिङ टिम जुन टिमलाई यिनीहरू दुइटाले नै हराएको थिए, पाकिस्तानलाई इन्डियाले हराएका थिए र पाकिस्तानलाई सरी इन्डियालाई पाकिस्तानले हराएका थिए र इङ्ल्यान्डलाई चाहिँ अस्ट्रेलियाले हराएका थिए। वाइड योर्कर, बालकृष्ण, उडाएका छन् क्याचको चान्स, तर छिटो बाउन्स। फेरि बालकृष्ण बठे गएको छ बल र यो ईश्वर विकेट किपर विकी हेर्न सक्नुहुन्छ हजुरले। यसपालि नि एक रन, 4 ओभरमा 50 एक रन मात्र आउँछ, किनकि डाइरेक्ट हिटको अप्सन कुनै कुनै बल मात्रै त्यस्तो हुन्छ जुनमा चाहिँ डाइरेक्ट हिटमा नि 2 रन आउँछ। मोहन लास्ट बलर, लास्ट बल होइन, हामीहरूको यो म्याचको लास्ट ओभर हान्न गइरहेका छन्। लास्ट बलर नै हान्न सक्नुहुन्छ, किनकि लास्ट बल हो नि, लास्ट ओभर हो नि, त्यसले लास्ट बल नै हान्न सक्नुहुन्छ। 4 ओभरमै 50 रन, 4 ओभरमै 50 रन हानिसकेका छन्। इन स्विङ्गिङ, यति टाढोबाट नै छुन्छ यसमा, जति सक्छौँ त्यति स्विङ हानेका छौँ। बाउन्सर तिखो हो कि होइन त्यो त थाहा छैन, तर बाउन्सर चाहिँ यसपालि क्याचको चान्स, यसपालि बल नि पुगेको छ, यसपालि सब हाम्रो मजा र क्याच आउट। स्लो क्लोज छ किनकि त्यो डेन्जिर छिटो घुमेको थियो, त्यसैले गाह्रो भयो क्याच हान्न, किनकि तर हामीले क्याच हानेका चाहिँ छौँ। मोहनको अहिलेसम्म एउटा राम्रो ओभर, तर छक्काले एउटा नराम्रो, फेरि क्याचको चान्स के पुग्छ, पुगेको छ, लाइक फेरि क्याच आउट। यस गाइज, यो 2 विकेटले यो म्याच अस्ट्रेलियाको फेरिमा पुगेको छ। मोहन अन ह्याट्रिक, यिनीसित चान्स छ क्या मेरो यो टुर्नामेन्टको पहिलो विकेट लिने, तर तिखो बाउन्सर। मोहनले एक ओभरमा 2 विकेट त लिएका छन्। दुई विकेटले त के पनि कुनै कुनै बलरले 20 रन दिएर नै लिन्छ 2 विकेट, तर तिनले 20-10 रन दिएका छैनन्, तिनले दुई दुई रन मात्र दिएका छन्। गुड सर्ट चौकाको लागि जाँदै र चौका र यो चौका सन्दीपको पहिलो बलमै चौका भन्दै भने पहिलाको पालिको अस्ट्रेलियाको म्याचमा नि यिनले 7 बलमा 23 रन हानेका थिए। हेरौँ यसपालि कति हान्छन्। यसपालि टुले क्याच ड्रप भएको छैन। अस्ट्रेलियाको फर्स्ट म्याचको हिरो सन्दीप आउट भएका छन् अहिले। 2 बलमा 2 लगातार टु लेट र 2 बलमा 2 लगातार विकेट। हामीले यो ग्राउन्ड सर्ट जम्मा ह्याट्रिक रोक्नको लागि गरेका हौँ। क्याचको चान्स तर भएको छैन। 2 रन 3 लिन्थ्यौँ, 3 लिन नि लिन्थ्यौँ, तर तिनले पिकअप प्यान्ट छोडिदिए, त्यसैले लिन नि डराएका छौँ लिन। पर्फेक्ट सट र यो पारसको 6, र यो पारसको 6। यो छक्काले यो ओभरले एउटा ठुलो ओभर बनाएका छन्। मैले भनेको थिएँ कि कुनै कुनै बलले 10-20 रन दिएर 2 विकेट लिन्छ नि, यो ओभरमा चाहिँ त्यसको इक्जाम्पल हेर्न सक्नुहुन्छ कि तिनले 2 विकेट त लिए तर 13 रन दिए। अब यो ओभरमा मोहम्मद आमिरले 1 विकेट नि लिएनन्, तर 3-4 रन मात्र दिए भने तिनी नै हुन्छन् बेस्ट बलर। तर हो त्यो जुन देखाउँछ हो त्यसको अनुसार चाहिँ मैले भुलेँ नाम तिनलाई नै भनिन्छ बेस्ट बलर, तर मोहम्मद आमिर हुन्छन्। तर अहिलेको लागि चाहिँ यिनले फर्स्ट दोस्रो बलमा चौका खाएका छन् विकासबाट, तर विकेट लिएका छन्। टु अर्ली, तर टु अर्लीमा के भयो भन्दा कि यो बलमा के भयो भन्दा कि यो टु अर्ली थियो भने त्यति पावरले हान्न मिल्दैन, त्यसैले बल फिल्डरतिर पुगेको थिएन। अर्ली हुन्थ्यो भने फिल्डरसम्म पुग्थ्यो। हो, त्यो कुरा छोडिदिउँ र अब चाहिँ हो यो बलको बारेमा कुरा हेरौँ। एउटा राम्रो सर्ट, यो बल वाइड हुनसक्छ, तर हेरौँ न जान्छ कि जान्न ब्याट्सम्यानको ब्याट। गएको छ यार, किन लगो, हामीले छोडिदिनु पर्थ्यो नि, वाइडको नि चान्स थियो। दिनेश आउट भएका छन्। कति रन चाहिन्छ जित्न? तिनले 9 रन दिएका छन्, तिनले नै राम्रो ओभर हानेका छन्, तर चुन्नी तिन। र यो हरिश सोहेलको स्वागत पारसले सिक्सले गरेका छन्। यो म्याचमा चाहिँ पारस बन्न सक्छन्। जित्यो अस्ट्रेलिया यो म्याच जित्यो भने पारस बन्न सक्छन्, पारस बन्न सक्छन्। यो म्याच जित्यो भने अस्ट्रेलिया जित्ने चान्स नि धेरै छ, किनकि 16 बलमा 21। तर यो क्याच आउट, क्याच आउट। यिनको जित्ने चान्सेस अब धेरै जसो डट बल भन्दा यिनीहरूको जित्ने चान्सेस विकेटमा हुन्छ। डट बल भन्दा यिनीहरूले विकेट चाहिन्छ, किनकि अब 14 बलमा 17 रन रोक्न गाह्रो हुन्छ। त्यसैले यिनीहरूले 5 विकेट नै लिइसकेका छन्। त्यसले यिनीहरूको जित्ने चान्सेस धेरै जसो डट बल भन्दा विकेटमै टिकेको हुन्छ। यिनीहरूले जति धेरै विकेट लिन्छन् त्यति जित्ने चान्सेस हुन्छ। डट बलले त्यति धेरै जित्ने चान्सेस हुन्न जस्तो हामीहरू अहिले खेलेका छौँ। र जति रन चाहिन्छ जति बलमा, किनकि सक्नुहुन्छ कि 12 बलमा 12 चाहिन्छ, त्यसले यस्तै भएको छ कि अस्ट्रेलियाको जित्ने चान्सेस अहिले चाहिँ धेरै भएको छ। अब हामीहरू अहिलेको लागि त एडभान्सै खेलौँ, किनकि धेरै जसो जित्ने चान्सेस नै छ र हजुरहरूको टाइम पनि नजाओस् भनेर यो कमसेकम 6 बलमा भइन्छ। हामीले 2 रन लिइराख्यौँ भने, तर लिएनौँ भने त 2 त्यतिमा जान्न, त्यसैले 2 2 2 2 2 2 2 7 10मा 8 चाहिन्छ। यसपालि 3 रनको लागि भाग्छ र भागेका नै छौँ। र जित्नको लागि चाहिन्छ 5 रन, जित्नको लागि चाहिन्छ 5 रन। यो ओभरमा भ्याइन्छ कि भ्याइन्न थाहा छैन, फेरि 3 को लागि जान्छौँ। अब एक बलमा 2 रन चाहिन्छ, हुने चान्सेस धेरै। हामी छक्का कि चौकाले फिनिस गर्न चाहन्छौँ र यो सिक्सले फिनिस। र यसैको साथ अस्ट्रेलिया 2 म्याचमा 2 लगातार जितेको छ। जसैको साथ कि जुनको साथै अस्ट्रेलियाको जित्ने चान्सेस नि बढेको छ। र अहिलेसम्म अस्ट्रेलिया र साउथ अफ्रिका एउटा मात्र, ए सरी दुईटा मात्र यस्तो टिम हो जुन टिमले चाहिँ आफ्नो 2 लगातार म्याच जितेछन्। होइन, मोहनले 2 विकेट र 22 रनले मोहनले कसरी हाने यार, मलाई त केही थाहा नै भएन मोहनले कति हाने। अनकमन किट पाएका छौँ हामी, डबल एक्स गर्छौँ, जसैको साथ कि हामीलाई हेर्नु होला नि भिडियो होइन। हेरौँ कि हामीहरूसित कतिवटा हुन्छ, हेरौँ। ए र यो हुँदैछ, 3 सेकेन्ड रोक्नु होला। ए भयो, रुक्नुहोस्, अझै बाँकी छ, 4वटा पाएका छौँ। 124, यसलाई नि डबल एक्स गरौँ, जसको साथै हामीसित 128वटा हुन्छ। र भोलि हो कि पर्सि हो त्यो ब्राकेट नै सफल हुन्छ, जसैको साथ कि मैले 60 डेजमा रिवार्डको त 1030 हो, ए सरी 1300 हो, तर हामीलाई त मिल्दैन। के हुन्छ भन्दा डेलीमा बढ्छ, त्यसैले मलाई आउँछ 20 त हुन्न होला, 15-18 जत्रो हुन्छ होला। त्यही आउँछ। र यसको साथै 128वटा भएको छ। हेऱ्यो भने हामीहरूसित यसको नि हामी डबल एक्स गरेर 4वटा भन्छौँ, 132, यसको 6वटा बनाउँछौँ। हामीहरूसित अझै 138वटा हुन्छ। 374 पाएका छौँ, हामीहरू ऱ्याङ्क 3मा छौँ। भएको छ। बलिङको माथि थोरै आएको छ। मलाई यिनले यो ठोकेको भनेर केही थाहा भएन। हेरौँ त स्कोर बोर्डमा यिनले 2 चौका र 1 छक्का कतिवटा दिए। ए यिनले लास्ट फिनिसिङ सट मोहनकै रहेछ, लास्ट फिनिसिङ सट मोहनकै रहेछ। 4 ओभरमै भ्याएका छौँ हामीहरूले यो स्कोर। अहिलेको लागि बाई बाई गाइज। एकछिन रुक्ने, ट्याप पनि हेर्नु एकछिन, कति मिनट हो कि घन्टा हुन्छ कि सेकेन्ड हुन्छ हेरौँ। 6 घन्टा छ, 6 घन्टा पछि 6 घन्टासम्म रुक्ने नि भन। त्यसले बाई बाई गाइज अहिलेको लागि। भोलिको म्याच हेर्न नभुल्नु होला। मलाई India versus Pakistan, sorry India versus इङ्ल्यान्डको। Bye bye guys, bye bye.